तीव्र विकास र सहरीकरणले रूपन्देहीको रूप फेरिँदा क्षेत्र नम्बर 4 मा पर्ने दक्षिणी भेग मर्चवारमा भने यी विकासका बाछिटासम्मले पनि छोएको छैन। मधेसी मूलका बासिन्दाको मात्रै बसोबास रहेको यो क्षेत्र भौतिक र सामाजिक विकास दुवैमा पछाडि छ। प्रतिनिधि सभा चुनाव नजिकिँदै जाँदा उम्मेद्वारहरू अहिले यही मर्चवार क्षेत्रको विकास र समृद्धिको नारा बोकेर मतदाताको मन जित्ने कोसिसमा छन्। पाका र नयाँ युवाबीचको चुनावी प्रतिस्पर्धाले मर्चवार तरङ्गित छ। युवाहरू विकासका नयाँ नयाँ मोडल लिएर चुनावी मैदानमा उत्रेका बेला जसपा नेता सर्वेन्द्रनाथ शुक्ला भने आठौं पटक चौथो जितका लागि यही क्षेत्रबाट मर्चवारको मन जित्ने कोसिसमा हुनुहुन्छ।
पहिलो क्याम्पस मर्चवारको मझगावाको मेरै समयमा भएको थियो। यहाँ विभिन्न महत्त्वपूर्ण कार्यालयहरू जब टसेल थियो बुटवल र मर्चवारको बिचमा, त्यो बेलामा ती कार्यालय जस्तो मालपोत तथा नापी कार्यालय जुन जनताको लागि अत्यन्त महत्त्वपूर्ण कार्यालय हो, त्यो मैले नै ल्याएर यहाँ स्थापित गरे, विद्युत कार्यालय मैले ल्याएर स्थापित गरे। यस्ता धेरै कार्यहरू छ जुन मैले गरेका थिएँ।
मत फेर्ने र दल फेर्ने मर्चवारका लागि नयाँ कुरा होइन। यही कारण रूपन्देही 4मा 2074मा नेपाली काङ्ग्रेसबाट सङ्घीय सांसद बनेका प्रमोद कुमार यादव अहिले नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएको छ। आफूले सुरु गरेका विकास योजना सक्ने र समृद्ध मर्चवार बनाउने योजनासहित यादव मतदाताको घरदैलो गरिरहनु भएको छ।
डिग्री कलेज छ यहाँ, कृषि कलेज छ यहाँ, तर व्यवस्थापन हुन सकेको छैन। बेथरीदेखि छपियासम्मको बाटो अब सरकारमा हामी गएपछि हामीले वृद्ध भत्ता जुन छ, अपाङ्ग भत्ता छ, एकल महिलाको तपाईँको भत्ता छ, बिस्तारै अगाडि बढाउने र घर घरमा तपाईँको इन्सुरेन्सबाट तपाईँको औषधि गराउने।
गरिबी र बेरोजगारीले जेलिएको मर्चवार शिक्षा र स्वास्थ्यको पहुँचबाट पनि टाढा छ। चुनाव जित्ने नेताले महत्त्वपूर्ण मन्त्रालय सम्हाले पनि यहाँको विकासमा ध्यान दिएका छैनन्। यसपालि मतदाता सचेत बनेर विकास माग्न थालेपछि उम्मेद्वारहरूले पनि मर्चवारको मुहार फेर्ने सामर्थ्य आफूमा रहेको भन्दै भोट तान्ने अभ्यास गरेका छन्।
ती अनुभवहरू छन्, काम कसरी हुन्छन् हैन, कसरी विकासहरू योजनाहरू ल्याइन्छ, ती योजनाहरूको मलाई ज्ञान छ र आफ्ना वरिष्ठ नेताहरूसँग सहयोग लिएर त्यो कामहरू गर्नेछु।
युवा सशक्तिकरण र परिवर्तनका चर्का नारा बोकेर रूपन्देही 4को चुनावी मैदानमा हुनुहुन्छ रासोपाका कन्हैया बनिया। प्रदेश सभामा एक वर्ष बढीको म्याद बाँकी छँदै प्रदेशसभा सदस्य पद र लोसपा छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका बनिया विकासका लागि नयाँ सोच र युवा नेतृत्व आवश्यक रहेको भन्दै मतदाताको मन बदल्ने अन्तिम कसरतमा लागिरहनु भएको छ।
देशलाई सुशासनको लागि, भ्रष्टाचार मुक्तिको लागि र सिस्टमको सरकार बनाउनको लागि बालेन सरकार बन्छ, काम गर्ने सरकार बन्छ, भ्रष्टाचार मुक्त सरकार बन्छ, नागरिकको सरकार बन्छ, रोजगारीको व्यवस्थापन हुन्छ, सबैले अधिकार प्राप्त गर्छ।
रूपन्देही 4मा मर्चवार क्षेत्रका समरीमाई, मर्चवारी, कोटैमाई, मायादेवी गाउँपालिका सहित सियारी गाउँपालिका र लुम्बिनी सांस्कृतिक क्षेत्रका केही ओडा समेटिन्छन्। 1,16,172 जना मतदाता रहेको यस क्षेत्रमा 25,000 मत सुरक्षित गर्ने उम्मेद्वार जित नजिक पुग्नेछन्। तर पाका र नयाँ युवा बीचको चुनावी प्रतिस्पर्धा र दल अदल बदलको लहरले मर्चवारवासीको मन कसले जित्ने हो भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही।